आज यस शिवालय मन्दिरको शिलान्यास कार्यक्रम गऱ्यौँ। यस कार्यक्रममा जसरी आज हामीले शिलान्यास गरेका छौँ त्यसरी नै चाँडै भनेकै समयमा यो मन्दिरले पूर्णता पाओस् भन्दै आजको यस कार्यक्रममा सम्पूर्णज्यूलाई हार्दिक स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
मेरो व्यक्तिगत तर्फ माधव अर्याल र मलाई खानेपानीको अध्यक्ष भनेर सम्बोधन गरिसकेपछि खानेपानीको रत्ननगर खानेपानी संस्थाको तर्फबाट पनि यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। नमस्कार। आज वास्तवमा अत्यन्त खुसी लागेको छ। यो मन्दिर हामी सबैको आस्था र धरोहरको केन्द्र आज शिलान्यास हुन गइरहेको छ।
म कार्यक्रममा छु है।
यो धेरै ठुला ठुला गिरिजाप्रसाद कोइराला जो प्रधानमन्त्री हुनुहुन्थ्यो,
कार्यक्रममा छु कि एकछिनपछि गर्छु। ल म कार्यक्रममा छु, एकछिनपछि गर्छु कि।
दुधको फ्याक्ट्रीको शिलान्यास यहाँ भयो।
हजुर।
7जना मन्त्रीहरू आउनुभएको थियो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। यहाँ धेरै साथीहरूलाई थाहा छ, 1 लाख लिटर दुध उत्पादन गर्ने र यहाँ रोजगारी सृजना हुने, सारा झिलिमिली हुने भनेर हामी लागियो। त्यसमा व्यक्तिगत हिसाबले त्यो बेलाको 55 सालतिरको 4 लाख रुपियाँको व्ययभार मेरो टाउकोमा थोपरिएको थियो। त्यो पनि जिम्मा लिएर अनेक अनेक गरेर चाहिँ गरियो। यहाँका स्थानीयहरूले धेरै मिलाएर सस्तोमा जग्गा पनि दिनुभयो। शिलान्यास गर्दैमा पुरा हुने होइन रहेछ। गिरिजाप्रसाद कोइराला, त्यो बेलाको गिरिजाप्रसाद कोइराला नेपालका सर्वश्रेष्ठ सबैभन्दा ताकतवर प्रधानमन्त्री। त्यस कारणले ठुला मान्छेबाट गर्दैमा शिलान्यास गर्दैमा पुरा हुने त होइन रहेछ। तर के छ भने हाम्रो मेयर साहबले जति जति शिलान्यास गर्नुभएको छ त्यो चाहिँ पुरा भएको छ अहिलेसम्मको इतिहासमा। त्यस कारणले समयमै हामीले सोचेको समयमै यो उद्घाटन पनि हामीले उहाँबाटै गराउन सकौँ, यो भगवानको आशीर्वादले यो लागोस् हामी सबैलाई भन्ने शुभकामना दिन चाहन्छु। र जहाँसम्म यो मेरो व्यक्तिगत हिसाबले पनि यो मन्दिरसितको अत्यन्त सामिप्यता सान्निध्यता धेरै लामो समयसम्म रहिआएको हो। बिचमा यहाँ पूजै हुन सकेन, पुजारी बस्न मान्नु भएन, किन मान्नु भएन भनेर सोधेँ मैले। पुजारीलाई 200-500 रुपियाँ चाहिँ नै त्यो आउजाउ खर्च अथवा केही गर्ने खर्च पनि भएन भनिसकेपछि मेरो बुबा जीवितै हुनुहुन्थ्यो, 12-15 वर्ष पहिलाको कुरा हो। मणिजीलाई चाहिँ अझ सम्झनै छ होला, अरू धेरै साथीहरूले त कतिले बोल्नुभयो होला। ल पुजारीकै त्यही समस्या हो भनेदेखि महिनाको 500 पूजा खर्च बापत या पुजारी खर्च बापत मेरो बुवा बाँचुन्जेल म दिन्छु भनेर 2-4 वर्ष त त्यो कन्टिन्यू पनि गरियो। त्यसपछि पुजारी नै यहाँबाट निस्किनु भयो। त्यो बेलामा सायद ढुङ्गाना बुवा हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई है, ढुङ्गाना बुवा पुजारी हुनुहुन्थ्यो कि जस्तो लाग्छ। भनेपछि त्यस हिसाबले धेरै पहिलादेखि नै यो मन्दिरको लागि हामी सबैको तर्फबाट चाहिँ नै सहयोग र मद्दत हुँदै आएको हो। आज यो धेरै लामो कुरा गर्नु पनि छैन, समय पनि छैन। त्यस कारणले अघि म यहाँ टोयलेट गएँ, ढोका लाउनु खोजेँ, ढोका लागेन। म भित्र पसौँ कि अब बाहिर निस्क्यौँ जस्तो भयो। महिला दिदीबहिनीहरू नि हुनुहुन्छ यहाँ, स्वाट्ट कसैले आएर खोल्यो भनेदेखि त फेरि अप्ठ्यारो।
दुई पछाडि ल्याएर त्यो हड्डी बोलाउनु न। अब म यहाँ मन्दिरमा छु।
भनेपछि के भएर रहेछ भने त्यो एउटा तार लिएर गएको रहेछ, त्यो तारले चुकुन नलाग्ने भएर रहेछ कि।
बेलुका होइन, म यहाँ मन्दिरमा टिकोलीमा छु। म
त्यो तार किन लिएर गएको रहेछ भन्दाखेरि बत्ती बाल्नको लागि के।
बोलाउनु न, छिटो बोलाउनु न।
जुन कामको लागि त्यो तार लिएर गइयो त्यो बल्ब चाहिँ छैन कि, फेरि न बत्ती बल्यो न ढोका लाग्यो कि।
टिकोलीको कलवटमा बोलाउनु।
सानो उदाहरणको लागि मैले भने यो होइन, यसलाई ठुलो कुरो छैन, त्यो तार अन्तैबाट घुसाइदिए पनि हुन्थ्यो होला होइन, अथवा अलिकति खोलेर घुसाइदिए पनि हुन्थ्यो होला। कि बल्ब मात्रै राखिदियो भने कमसेकम ढोका नलागे नि बत्ती त बल्यो भन्ने हुन्थ्यो, न बत्ती बल्यो न ढोका लाग्यो। सानो कुरा हो यो, नजर नपरेको कुरो। त्यस कारणले म संस्थाको तर्फबाट या जे जे भए पनि त्यो टोयलेटलाई व्यवस्थापन गर्ने काम चाहिँ त्यो संस्थाको तर्फबाट म गर्नेछु भन्ने र अत्यन्त खुसी लागेको छ। मेयर साहबको समय छैन यति भन्दै र आगामी दिनहरूमा के कस्तो सहयोग मद्दत व्यक्तिगत तवरले गर्न सकिन्छ। मेरो वार्ड, म आफै संस्थापक वडा अध्यक्ष भएर बसेको वार्ड, मेरो बुवा पनि 2-3 अवधि त्योभन्दा पहिला धेरै समय पहिल्यैदेखि नै वडा अध्यक्ष भएर बस्नुभएको, यो मेरो घर हो। यो मलाई वास्तवमा भानुचोकको भन्दा कपरफोरीको बढी माया लाग्छ।
मेरो बुवा 80% कपरफोरी आउनुहुन्थ्यो अनेक अनेक समस्याका कारण। उतातिर खासै समस्या नहुने, यहाँ चाहिँ विविध कारणले धेरै समस्याहरू आइरहेको हुनाले त्यो लगाव अझै पनि छ। तपाईँहरूसँगको मित्रता एउटा सान्निध्यता सधैँ रहिरहनेछ र मेरो व्यक्तिगत तर्फबाट पनि मैले गर्ने सहयोग पक्कै पनि गर्नेछु भन्ने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
अहिले अब राष्ट्रिय निकुञ्जसँग अनुमति लिएर यो कार्यक्रम पनि सञ्चालन गर्न पाइने थिएन। जे जसरी उहाँहरूले अब आजभन्दा 25-30 वर्ष अगाडिदेखि यो सृष्टि गर्नुभयो र आज यो अवस्था आयो र आज हाम्रो नगरले अब विनियोजन गरेको बजेट अनुसार वडाले हामीलाई 6 लाख रुपियाँ प्राप्त भयो। त्यो अनुसार आज हामी निर्माण गर्न गइरहेका छौँ र यसलाई निर्माणको लागि अब यसै वडाका चाहिने ठेकेदार हाम्रो उहाँलाई नै अब यो 6 लाख रुपियाँ जे जति आएको छ त्यो यसलाई बनाइदिउँ भनेर 13 बाई 13 को साइज छ यसको। अब इस्टिमेट भयो कि भएन, चेन्ज भयो कि भएन त्यो अब गर्ने कुरा थियो। अब यसलाई सम्पूर्ण सम्पन्न गर्न यो 6 लाखले त खासै पिल्लर र अलिकति गाह्रो उठ्ने होला। अब यसमा हाम्रो मेयर साहब अब आज जुन उहाँ आएर यसलाई अब पूर्णता दिने कुरामा उहाँ दिलो ज्यान लाग्नु नै हुनेछ र हाम्रो टिकौली वनले पनि यसलाई सहयोग गर्नेछ र यो सबै हामीहरूको अब मनमुटुमा अब रहेको हुनाले यो चाहिने पूर्णता होला भन्ने भावना राख्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, नमस्कार।
आज हामी एकदम महत्त्वपूर्ण कार्यक्रममा छौँ। यो आस्थासँग जोडेको मन्दिर वास्तवमा हामी धर्मकर्म सायद मैले धेरै पुरानो कुराहरू पनि सुन्छु कि पशुपतिनाथले तानेको देश भनेर पनि भनिन्छ। त्यही भएर यो मठ मन्दिरहरू संरक्षण गर्नुपर्छ र यो मठ मन्दिरसँग जोडिँदाखेरि हाम्रो आस्था जोडिन्छ, भावना जोडिन्छ। हरेक कुरो सामाजिक गतिविधिले पनि हामीलाई धर्मकर्म र मन्दिरसँग जोडेको कारणले पनि हामी आज यहाँसम्म आइपुगेको हो। सायद धर्मकर्म र नियम कानुन हुन्थेन भने आज यो नेपाल चाहिँ गृहयुद्ध एकदमै व्यथितिमा जान्थ्यो। हामीलाई एउटै चिजले अड्याएको त्यो हो धर्म, मठ मन्दिरले। त्यो कारणले पनि आज हामी यहाँ उभिएर एकदम आनन्दताले बोल्न पाएको छौँ। यो मठ मन्दिर भने यति इम्पोर्टेन्ट चिज हो कि सबैको आस्था केन्द्र, सबैको विश्वास। बरु हामीलाई एकअर्कामा विश्वास नहोला तर धर्म र मन्दिरमा विश्वास। त्यो कारणले पनि हामी एकदमै निष्पक्ष साथ हामी बोल्न सकिरहेको छौँ। र कुरो कहाँनिर छ भने यो कपरखोरीको कुराहरू, विकासको कुराहरू पनि उठ्यो। म निर्वाचित भइसकेपछि यो मलाई कपरखोरी पहिला पहिला चाहिँ म राजनीतिमा नआउँदा कपरखोरी कहाँ होला भन्ने मलाई त्यस्तो लाग्थ्यो कि कपरखोरी भनेको यत्रो गाउँ यहाँ छ भन्ने कुरो मलाई थाहा थिएन धेरै पहिला। जति आउँदै गएँ उति मेरो माया बढ्दै गयो, जति आउँदै उति माया। मलाई यो कपरखोरी अहिले यो रत्न नगरपालिकाभरिकै सबैभन्दा बढी चाहिँ यहाँ धेरै कारणले मेरो एकदमै सम्बन्ध यहाँ छ। वास्तवमा त्यो के भने एकदमै राम्रो राम्रो मान्छेहरूसँग मेरो हरेक दिन वार्ता भएको कारणले गर्दा पनि कपरखोरी चाहिँ मलाई मनपर्छ। हाइवेबाट यति जोडेको नजिक छ, तैपनि किन पिछडिएको छ। अघि मात्रै मणिदाले के भन्नु भने टाढीको माडी हो यो भन्नुभयो नि, वास्तवमा हुन पनि हो। हाइवेसँग जोडिएको छ, धेरै कुराहरू यहाँ अपुग छ र अलिकता यो खगरी खोलाले पनि दोष दिइरहेको अवस्था छ। मैले तपाईँलाई के भन्छु भने अब आगामी वर्ष अब हामी बजेट बनाउँदैछौँ। मैले हाम्रो वडाज्यूलाई मैले के भनेको छु भने कपरखोरीको जे जति समस्याहरू छ अरू वडालाई सिलिङ बजेटभन्दा एक्स्ट्रा 30, 35, 40 लाख कति सक्छ। अब अहिले आर्थिक मन्दीले लागेको छ, यसपालि हाम्रो 74% भन्दा बजेट पनि आएन। त्यो कारणले पनि यहाँ चाहिँ ओभरल्यापिङ गर्ने पिचहरू हो र अब हामीले नाला चाहिँ बनाउनु हुन्न भनेर मैले त्यति चाहिँ मैले बुझाएँ। किनभने पानीको स्रोत खानपान अझै यहीँ हुनुहुन्छ। रत्ननगर नगरपालिकाभित्र रत्ननगर खानेपानी संस्थाले दैनिक 2 करोडभन्दा बढी लिटर पानी खपत गर्छ। अब त्यो पानीको स्रोत ऊर्जा रिचार्ज हुने छ नि, त्यो लगभग मासिसकेको छ। भूमाफियाहरूले कोही पुरिसकेको छ, पञ्चनदीतिर हेर्नुहोस्, ती चिम्नी भट्टाका मालिकहरूले पुरिसकेको छ। भनेपछि हामी दिन प्रतिदिन पानी यदि त्यो पानी रिसोर्स, त्यो पानीको मुहानहरू चाहिँ बन्द हुने हो भने हामी पानी खानै पाउँदैन। त्यो कारणले पनि जल क्षेत्रहरू चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मैले भन्दछु। त्यो कारणले पनि यो कपरखोरीमा अहिले हामीले यो चाहिँ आय आर्जनको कुरा पनि आउँछ। यहाँ फेरि आय आर्जनको कुरा पनि कसरी आउँछ भने तपाईँको अहिले मैले एकदमै सेन्टर पोइन्ट यो कृष्णसार क्षेत्र हामीले त्यहाँ ल्याएको छौँ। कृष्णसार चाहिँ आउँदैछ। अनि तपाईँको रत्ननगर हरियाली पार्क त्यहाँ भन्दा चाहिँ हामीले रोजगारी कहाँ कहाँले पाउँछ भन्दा एक कपरखोरीको 9 वडाकोले र 10 वडाले पाउँछ विशेष प्रधान। त्यहाँ लगभग 50-60 जना 100 जनाभन्दा बढी रोजगार पाउँछ। त्यो रत्ननगर हरियाली पार्क बन्दैछ।
जुन मोडलमा बन्दैछ त्यहाँ कुनै पनि भौतिक संरचना चाहिँ तपाईँको एकदमै त्यो आउने खोलालाई चाहिँ रोक्ने खालको, एकैचोटि बाँधै फुटेर आउने खालको संरचना छैन। खोला ठुलो आयो भने ओभरफ्लो भएर त्यही माथि माथि कुदेर यतापट्टि अर्को पुल पनि छ नि, दुईवटा पुल छ होइन, एकातिर ओभरफ्लो पानी भएको को चाहिँ पानी चाहिँ त्यो अर्को पुलबाट जान्छ भनेर जसरी त्यो सिस्टमलाई प्राविधिकले बनायो त्यही अनुसार त्यो हरियाली पार्क बन्दैछ। तपाईँहरू बेला बेला गर्दा भिजिट गर्नु पऱ्यो, हेर्नु पऱ्यो, किनभने यहाँनिर जे जे संरचना बन्छ नि आय स्रोतको लागि एकदमै प्रबल सम्भावना भएर हामीले बनाएको छ। त्यो कारणले पनि अब कपरखोरी चाहिँ भविष्यमा के हुन्छ जस्तो मलाई लाग्छ। कपरखोरी भए, माथितिरको ताल, ती मङ्गलपुर साइड साइडका यता सुकुम्बासी बस्तीहरू भए। मेरो उद्देश्य के छ भने सकभर हामीले कुनै पनि प्रोग्रामहरू ल्याउँदा रत्ननगर नगरपालिकाको जनताले क्यापेबल स्किल भएका मान्छेले, यहीँको मान्छेले पहिलो प्राथमिकता जागिर खानुपर्छ भन्ने मेरो मान्यता हो। मैले धेरै ठाउँमा मेरो विवेकले भ्याएसम्म मैले त्यो कामहरू गरिरहेको। त्यही भएर यो कपरखोरी चाहिँ अब विकास गर्नुपर्छ, किन हाइवेसँग जोडेको सबै विकास भइसक्यो। अब तपाईँको शान्ति चोक त्यति विकास भएको छ, टाढी विकास भएको छ, बक्लर भएको छ, 10 नम्बर यही 9 नम्बरको कपरखोरी मात्रै पछाडि परेको छ। मैले हेर्दाखेरि यसो मोटामोटी हेर्दा जस्तो भानुचोकतिर माथि गएँ, रोडहरू एकदम राम्रो छ, सबै कुराहरू व्यवस्थित छ, हाम्रो यहाँ चाहिँ छैन। त्यो कारणले पनि त्यो नालीहरूभन्दा पनि विशेष प्राथमिकता प्रकृति मैत्री रोड बनाउनु पर्छ। हामीलाई रोड चाहियो होइन, सिँचाइको कुरामा हामीलाई समस्या छैन र रोजगारीको कुरामा अलिकति समस्या छ। त्यो रोजगारी पनि ढिलो चाँडो स्थानीय सरकारले चाहिँ त्यसको सम्भावना बढाएको छ र सबै कुरो स्थानीय सरकारले गर्न सक्दैन भने जस्तो सबै कुरो सक्दैन। त्यो कारणले पनि हामी फेरि एउटा कहाँनिर हामीलाई अभिशाप भइरहेको छ भने राष्ट्रिय निकुञ्जसँग जुन जुन जोडेको औडाहरू छ त्यहाँ विकास भएको छैन। त यो जग्गा हाम्रो, हाम्रो ठाउँ, कानुन राष्ट्रिय निकुञ्जले हेर्नु कति विडम्बना हेर्नुहोस्, लाजै मर्दो हाँसो लाग्दो कुरा के। स्थानीय सरकारको वडा 9 नम्बर वडा छ, उसको कानुनलाई हामीलाई मन्दिर बनाउनु उसले रोक्ने हो। हेर्नुहोस्, हामी त यसरी गयो भने हामीलाई बफर जोन चाहिँदैन, राष्ट्रिय निकुञ्ज चाहिँदैन हामीलाई। उहाँले के गर्नुभएको छ, कति दुःख दिनुभएको छ, 6 महिनालाई सहमति लिनु लाग्छ।
ठ्याक्कै लाग्यो।
हेर्नुहोस् त, राजनीतिकरण गर्ने।
त्यही पनि कतिचोटि त आयो।
म यहाँ वनका साथीहरू हुनुहुन्छ भने तपाईँहरूले राष्ट्रिय निकुञ्जसँग चागाडी गर्नु पर्दैन। मैले देखेको कुरो, जग्गा हाम्रो, वडा हाम्रो, बासिन्दा हाम्रो, सोध्न पर्ने उहाँले हेर्नु कहाँको नियम के हो। मलाई त कहिलेकाहीँ त दिक्क पनि लाग्छ। हेर्नुहोस्, म पहिला मेयर भएर आउँदा मैले के के नै गर्छु भनेको थिएँ, यो नियमले बाध्दा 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 म आफै होल्डिङ खाइसकेँ, म दङ्ग पर्छु, यतै नियम लागेको थियो। मैले त हिजो पनि तपाईँको चाहिँ जिल्ला समन्वय गएको थियो, मर्ने गरी गाली गरेर आएको। त्यो तपाईँको मालपुरमा त्यो ल्यान्डफिल साइडमा खगरे खोला छ, त्यो यसो सोच्याउने हो भने तपाईँको मङ्गलपुर गाउँ नै बस्ती बच्छ, त्यो ल्यान्डफिल साइड खाल्टो पनि पुरै बच्छ कि एकैचोटि यहाँ तल ठोकिन्छ खोला, यसरी घुमेर आएछ। त्यो 530 मिटर सोझ्याउन मलाई 1 वर्ष लागिसक्यो, वनले सहमति नदिएर मैले त्यो खन्नै पाएन। फेरि जम्मा 530 मिटर सोझ्याउने खोलामा एउटा पनि रुख छैन, धेरै जमानामा त्यो बाटो गइरहेछ, पछि आउँदाखेरि बाङ्गोटिङ्गो भएर आएछ। भनेपछि त्यति एउटा चाहिँ सहमति नदिएर विपद व्यवस्थापनमा पर्छ त्यो निर्णय नदिएर मैले हिजो उठाइदिएँ, यो वनको को जिल्ला वन कार्यालयको को आयो भनेर उठाइदिएँ मैले त्यत्रो अगाडि। मलाई कोही रिसार्च कोही खोज्छ, म यहाँ जनता काम गर्न आएको, मलाई मतलब छैन। त्यही भएर तपाईँहरूले पनि धेरै कुराहरू सोच विचार गर्नुपर्छ। उस्तो पऱ्यो भने क्षतिपूर्ति हुँदा हाम्रो हो नि, जङ्गल वन जन्तु र मानवको द्वन्द्व हामी पर्ने, हाम्रा जनता मर्ने, हाम्रा बाली नाश हुने, अनि कानुन उसो लाग्ने। त्यही भएर हेर्नुहोस्, धेरै कुरा खालको नियम कानुनले हामीलाई बाँधेको छ। स्थानीय सरकारलाई धेरै कानुन दिए पनि कतिपय कानुन चाहिँ सेन्ट्रल कमिटीले लिएको छ, त्यो कारणले पनि हामीलाई अप्ठ्यारो परिरहेको छ। ठिक छ, यो प्रक्रियाहरू हो, यसलाई अब समस्या समाधान भइसकेको छ। तर राष्ट्रिय निकुञ्जसँग बसेर म यो विषयमा धेरै बहस गर्न चाहन्छु। कतिपय कुरा चाहिँ यो राजनीतिले पनि फरक पार्दैछ। अब भरतपुर महानगरपालिका यो एसपी कार्यालय, अब त्यो भरतपुर महानगरपालिका मात्रै छ भन्छ, हामी यहाँ छ भन्दैनौँ। सिडिओ कार्यालय त्यहीँ हो, हाम्रो लागि काम छैन। जिल्ला वन त्यहीँ हो, राष्ट्रिय निकुञ्ज उहीँ हो, सबै चागाडी गर्ने भरतपुर महानगरपालिकामा हो। त्यो किन त अन्त? यो देशको प्रधानमन्त्रीको छोरी महानगरपालिका मेयर भएको कारणले धेरै कुराहरू पावर एक्सेस डेलिभरी सबै त्यहाँ भएको छ। अब भरतपुर भरतपुर राख्यो, किन पूर्व चितवन भरतपुर राखेन, किन चितवन जिल्लाभरि भरतपुर किन राखिएन? हामीलाई धेरै मर्का छैन। हामीले एकदम यो अहिले जतिवटा चारवटा मेयर छ पूर्व चितवनमा, ती मेयरहरूले बुद्धि पुर्याएन भने हाम्रो पर्यटन क्षेत्र ध्वस्त हुँदैछ। त्यो कारणले पनि मैले यो हरियाली पार्क यहाँ बनाएको। मैले पनि भित्रभित्र सल्लाह लिएको छु, सबै कुरो मैले जाने हुँदैन, मैले पनि सल्लाह लिन्छु कसरी पर्यटन जोड्न सकिन्छ, कसरी रत्ननगर नगरपालिका र पूर्व चितवन सिंह पूर्व चितवनलाई हामीले विकास गर्न सक्छौँ भनेर त्यो मोडलमा हिँडिरहेको छु म। अब विकास भने त ती हुनेको त एकदम त्यो जेनरल प्रोसिजर हो, त्यो।
आफै हुन्छ कि त्यो रोड सोड भनेको विकास गर्नु, तर छिटो हुने ढिलो हुने मात्रै मेरो हातमा पर्छ। तर यो विकास, यो भौतिक विकास सँगसँगै हामीले अब आर्थिक विकास गर्नुपर्छ। आर्थिक विकास भनेको के हो भने तपाईँको छोराछोरीले पढेर जागिर पाएन, कतिले गरिबले खान पाएन। मेरो भनाइ के हो भने तत्तत् निकाय जो जसको आफ्नो स्किल छ त्यो अनुसारको यहाँ रोजगारी पाउनु पर्यो। पूर्व चितवनमा सौरा डुब्ने हो भने सौराले तपाईँ सौराको फेरि होटल व्यवसायीहरूको पनि काम छैन, उहाँहरू पनि एकचोटि आएकोलाई कसरी हुन्छ महँगो बनाएर पठाउने भन्ने मात्रै हो, त्यहाँ कुनै भिजनै छैन कि भन्यो भने नगरपालिकाले केही गरेन भन्छ। हेर्नु 30 करोडभन्दा बढी चाहिँ बजेट त्यहाँ वार्षिक खन्याएको छ नगरपालिकाले, सङ्घ संरचनामा आएर होस् भने त्यति काम गर्दा गर्दै पनि हामी के छौँ भने हामी एक अर्कालाई सौराकाले चाहिँ यो रत्ननगर केही नै होइन हामी मात्रै हो भन्छन्, हामी पनि सबै हो भन्छौँ। त्यही भएर धेरै कुराहरू मिलेन, म चाहिँ मिलाउने प्रयासमा छु। त्यो कारणले पनि सायद मलाई लाग्छ मेरो कार्यकाल 5 वर्ष अझै 3 वर्ष बाँकी छ। 3 वर्षभित्र हाम्रा 16 वडा वडाध्यक्षजीहरू पनि एकदम एक्टिभ हुनुहुन्छ। अब भन्दै गयो भने धेरै कुराहरू चित्त दुख्ला सुन्नेलाई, तर मलाई पहिला पहिलाको जनप्रतिनिधि यो 74देखि 79सम्म के काम गर्यो होला भने हेरेको कहीँ केही देख्दै देख्दैन मैले। अहिले हामीले हेर्नुहोस्, तपाईँहरू एकचोटि सर 16 नाच्नुहोस्, जहाँ तपाईँको संरचनाहरू बनाएको मात्रै छ, भौतिक संरचनाहरूको बाटो घाटो नालादेखि लिएर हरेक खालको विकास भएको छ। त्यो कारणले पनि यो मन्दिर जुन शिलान्यास आज भएको छ यसको पुग अपुग बजेट वडाले व्यवस्थापन गरेर पठाएको छ। भविष्यमा आवश्यकता परे अनुसार त्यो मैले दिन्छु भन्यो भने खल्लो हुन्छ, त्यो भन्ने होइन कि गर्ने मान्छेले भन्ने नै होइन कि त्यो गर्ने मान्छेले दिने हो भने कहाँ म यति दिन्छु भनेर यहाँ चाहिँ अहिले आएर चाहिँ भाषण ठोकेर हुन्छ। आएको तपाईँहरू कोही आउँदाखेरि रित्तो हात फर्किखानु मलाई भन्नुहोस् है, हजुरहरू कोही आएर रित्तो हात फर्किखानु मलाई भन्नु होइन भने सामूहिकको लागि व्यक्तिलाई दिन सकिनँ, समाजको सामूहिक कुनै पनि खालको चाहिँ विकासको काम होस्, तपाईँको उद्यमशीलका कुराहरू होस्, चाहे खेतीपाती कुराहरू होस्, तपाईँहरू सबैलाई रत्ननगर नगरपालिकाले सकेको चाहिँ अनुदानदेखि लिएर हरेक खालको डेलिभरी रत्ननगर नगरपालिका गर्छ। पहिला रत्ननगर नगरपालिका कहाँ थियो भन्ने पनि जनतालाई थाहा छैन। अहिले तपाईँको दिनको 10 जना जति मान्छे त हजुर धन्यवाद मेयर साहब भन्ने अझ लाजै लाग्छ होला त फेरि। अब यो मेरो त कर्तव्य निर्वाह हो होइन, त्यो कारणले पनि अहिले नगरपालिका स्थानीय सरकार छ भन्ने आवाज जनतालाई भएको छ। तपाईँलाई पनि यो कपरफोरीको हकमा यहाँ विकास गर्ने कुरामा यो आर्थिक वर्ष यहाँका धेरै सडकहरू चाहिँ भत्किएको छ, त्यसलाई ओभरल्यापिङ गर्ने कुराहरू भए अनन्त दाइ तपाईँ यहीँ हुनुहुन्छ, यो सम्बोधन गर्ने कुराहरूमा तपाईँले कहीँ चिन्ता लिन पर्दैन। कतै त्यस्तो खालको दुःख सुखहरू केही छ भने फेरि व्यक्तिगत सरसल्लाह गरेर अगाडि बढ्न सकिन्छ र यो मन्दिर छिटोभन्दा छिटो बन्छ र आवश्यक परेको बजेट व्यवस्थापन वडा अध्यक्षज्यूले मसँग समन्वय गर्नुहुन्छ, त्यो अनुसार व्यवस्थापन गर्नलाई प्रतिबद्धता जनाउँदै तपाईँहरूमाथि बिदा चाहन्छु। हस्त नमस्कार।
हेर्ने बित्तिकै देखिसक्नुभयो यो एउटा समस्याहरू, धेरै समस्या छ। हामी अलिकति रत्ननगरको अलिकति फरक किसिमले यो किसिमले यो पश्चिम र हाम्रो दक्षिणमा जङ्गली जनावरबाट हामी आक्रान्त र प्राकृतिक प्रकोपबाट पनि अलिकति कहिलेकाहीँ फाइदा पनि हुने, कहिलेकाहीँ ठुलो विपद पनि हुने कपरफोरीको त्यो समस्या पनि छँदैछ। खोलाको खगडी तटबन्धनको कुरा पनि मेयर साहबले भनिसक्नु भएको छ। र मैले धेरै कुरा भन्नुभन्दा पनि आदरणीय मेयर साहबलाई मैले चाहिँ एउटा के कुरा जानकारी गराउन चाहेँ भने यहाँ कपरफोरी अस्ति हामीले वनमा 3 घन्टा आगो लाग्दाखेरि जुन एउटा हामीलाई त्रास भयो त्यो समस्या त्यो छेउछाउकोलाई देख्दाखेरि मलाई चाहिँ यो कपरफोरीलाई चाहिँ जुन अहिले यो हामी प्रवेश गरेर सिँचाइबाट प्रवेश गरेर आएको एउटा पुल छ, खगेरीको पुल, त्यो पुल असाध्यै जीर्ण अवस्थामा छ। त्यसलाई दुईचोटि मेन्टेनेन्स गरेर चाहिँ भइसकेको छ र त्यो पुल जुनसुकै बेलामा पनि भत्किने सम्भावना छ। र त्यसको विकल्पको रूपमा चाहिँ हामीले अहिले एउटा यहाँबाट एउटा काठे पुल प्रयोग गरेर अहिले मोटरसाइकलहरू मान्छेहरू हिँड्ने गरिरहेको छौँ। यो असाध्यै कपरफोरीको लागि वैकल्पिक त्यो पुल एउटा निर्माण गर्नुपर्ने मैले देखाएको छु। बाटोभन्दा पनि असाध्यै महत्त्वपूर्ण चिज चाहिँ मैले त्यो पुल देखिरहेको छु। किनभने भोलि त्यो पुल केही हुने केही नहुँदाखेरि त ठिकै छ, त्यो पुल केही भयो बिग्रियो अथवा कुनै भयो भने यहाँ कपरफोरीमा दमकल होइन यो किसिमले एम्बुलेन्स पनि आउन नसक्ने अवस्था छ। र त्यो कुरालाई अहिले हामीले पर्यटकीय रत्ननगर पर्यटकीय उसमा पनि घोषणा गरेका छौँ। हामीले कृष्ण सार ल्याउँदैछौँ होइन, अब हरियाली पार्क बन्दैछ हाम्रो अगाडि नै र मेयर साहबले भनिसक्नु भएको छ। हामीले एक किसिमले त्यो सौरासँग पनि गरेर सौराबाट आउने टुरिस्टहरूलाई ल्याएर त्यहाँ कृष्ण सार देखाउने, त्यहाँ ल्याएर हाम्रो त्यहाँ जैविक विविधता सूचना केन्द्र छ त्यसलाई पनि चलाउनु, टुरिस्टलाई त्यहाँ 10 मिनट होल्ड गर्ने र त्यो बाटोको छेउबाट हुँदै यो जङ्गलको छेउबाट लिएर यो बाटोबाट लिएर आएर त्यहाँ पुल भयो भने यो चाहिँ जुन अहिले हाम्रो यहाँ जुन यो आज मन्दिरको शिलान्यास हुँदैछ यो 20,000 ताल जाने बाटोको प्रमुख प्रवेशद्वार पनि यही हो। यो चाहिँ अब विश्वको एकदम रामसर सूचीमा सूचीकृत 20,000 ताल जाने प्रमुख नाका पनि भएको कारणले त्यो पुलबाट ल्याउँदा पर्यटकहरूलाई पनि असाध्यै हुने, पर्यटन मार्ग एउटा पनि हुने। र यो अहिले मन्दिर पनि वडाले हामीले किन यो चाहिँ यसलाई बढी प्राथमिकता राखेर किन यो मन्दिर गर्यो भन्दा यो ऐतिहासिक मन्दिर यो सबै यो कपरफोरीवासीको अघि नै भनिसक्नु बुवा आमालेहरूले मैले देख्दाखेरि पनि बुवा आमाले एउटा बोरा बोरामा चाहिँ धान सङ्कलन गरेर सबै घर घर हामी सबैले गरेर त्यो किसिमले त्यो मेहनतले बनाएको मन्दिर यो आज चाहिँ असाध्यै उसमा भएर क्र्याक भएर चाहिँ उ भएको छ। र वडाले हामीले देखेर यो यो पर्यटकीय प्रवेशद्वारलाई पनि अलिकति राम्रो किसिमले यसलाई मेन्टेनेन्स गरौँ। पर्यटकहरू आउँदा पनि अलिकति यहाँ 10 मिनट बसेर यसो हेर्दाखेरि पनि आहा भन्ने किसिमले चाहिँ यसलाई यो ठाउँलाई विकसित गरौँ भनेर वडाले 6 लाख रुपियाँ विनियोजन गरेर चाहिँ यो मन्दिरको पुनर्निर्माण गर्नलाई हामीले चाहिँ गरेको। त्यसमा सम्पूर्ण सबैजनाले साथ दिनुभयो र अलिकति हाम्रो ढिलाइ चाहिँ राष्ट्रिय निकुञ्जबाट अनुमति आउन कारणले ढिलो, 3-4 महिना हामी ढिलो भयो र त्यो आइसकेको छ। अब यसलाई चाहिँ सुरुवात भएको छ, जसरी पनि यो सम्पन्न हुन्छ, किनभने मेयर साहबले पनि बोलिसक्नु भएको छ, हामी पनि अगाडि छौँ, तपाईँहरू सबैजनाले गर्नुभएको छ, यो सम्पन्न गर्छौँ। र धेरै समस्या हुँदाहुँदै पनि मैले चाहिँ 1 नम्बर समस्या चाहिँ मेयर साहबलाई यो काठे पुललाई चाहिँ विस्तारित गरेर यसलाई जसरी हुन्छ आर्थिक अभावमा एकचोटि 10 लाख रुपियाँ पऱ्यो, त्यसलाई हामीले खालि सामान्यको मात्रै गरेर सोइल टेस्टहरू गर्न पायौँ, 1.5-2 लाख खर्च भयो, फेरि भएन। गएको साल 20 लाख रुपियाँ पनि पारेको, त्यो 20 लाख रुपियाँ हेटौँडामा पऱ्यो, उहाँहरूसँग हुनै छैन, यसले त हुँदै हुँदैन भनेर त्यो बजेट चाहिँ फ्रिज भएको। त्यो हेटौँडामा गएर कति त्यसलाई रकम अन्तर गर्न कोसिस गरियो, सकिएन। यसलाई अलिकति ठुलो बजेट भएर चाहिँ यो पुल एउटा बन्यो भने पक्कै पनि कपरफोरीवासीको मेयर साहबले भन्नुभएको जस्तै अलिकति मुहारमा हाँसो चाहिँ पक्कै हुन्छ। अरू विविध समस्या चाहिँ हाम्रो यहाँ छँदैछ। खगडी खोला छ, खगडी खोलाको तटबन्धले कतिपय कति राति ठुलो पानी परेपछि हामी सुत्नलाई पनि समस्या हुन्छ, त्यसलाई पनि मैले मेयर साहबलाई अवगत गराएँ र त्यो वडाले हाल्ने आफ्नो ठाउँबाट हाल्ने योजनाहरू त जाँदैछ। अरू वडाको विभिन्न भन्दा पनि मैले आज यही पाटोको लागि खास अस्ति यो गएको सालमा पनि मेयर साहबले दाइ के गरौँ भन्नुभएको थियो, मैले मेयर साहबलाई भन्ने बित्तिकै 30 लाख रुपियाँ मेयर साहबले दिनुभयो जुन पिच भएको छ 730 मिटर नगरको बजेटबाट 1 मिनट चाहिँ मेयर साहबले दिनुभएको त्यो 730 मिटर पिच भयो र अलिकति अब थप पिच 162 मिटर चाहिँ प्रदेश सरकारको छोड हुँदैछ र बाँकी बाटो पिचहरू बाँकी छ। मेयर साहबले आफै भनिसक्नु भएको छ, त्यो हामी जसरी पुरा गर्छौँ। र अरू समस्याहरू त छन्, त्यो भएको सानोतिनो समस्यालाई तपाईँ हामी सबै मिलेर नै समाधान गर्ने हो। र आज हाम्रो छोटो समयमा, एकदमै छोटो समयमा मैले मेयर साहबलाई हिजो मात्रै भनेर चाहिँ यो गरेँ, मेयर साहबले हुन्छ दाइ म आउँछु भनेर जुन आज यो टाइम दिनुभयो, असाध्यै मेयर साहब विदेश जाँदै हुनुहुन्छ, असाध्यै महत्त्वपूर्ण टाइममा पनि हामीलाई जुन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर मेयर साहबले यो टाइम दिनुभयो, त्यसको लागि वडावासीको तर्फबाट असाध्यै नै म मेयर साहबप्रति हार्दिक एकदम कृतज्ञता व्यक्त गर्दछु। र फेरि फेरि पनि वडाको यस्तो कार्यक्रममा मेयर साहब आइदिनु भयो भने हामीलाई अलिकति समस्या के भने 10 नम्बर र 9 नम्बरको अहिले विकासमा दाँजेर हेर्नुहुन्छ वडावासीहरूले। 10 नम्बर भनेको वडा विकास भइसकेको वडा हो र यो 9 नम्बर वडा चाहिँ कस्तो छ, भौगोलिक दृष्टिकोणले रत्ननगर नगरपालिकाको ठुलो वडा मध्येमा एउटा वडा पर्छ र हामी चाहिँ प्राकृतिक उसमै जाउँ, जो हाम्रो कृषि नै हो मेन। 10 नम्बरमा जति विकास भएको छ हाम्रो 9 नम्बरमा त्यति विकास हामी अलिक पछाडि नै छौँ। किनभने हामीभन्दा अगाडिको जनप्रतिनिधि साथीहरूले पनि अलिकति त्यतिको गर्नु भयो, उहाँहरूको पालामा नभएको विकास अहिले 10 नम्बरले गरेको त्यो बेलाको विकास अहिले हामी गरिरहेको छौँ। हामी 5 वर्ष पछाडि छौँ। हाम्रो जनप्रतिनिधि साथीहरू कार्यपालिका बैठकमा गइदिनुहुन्थेन, त्यो बेला वडाले जे जति गर्न सक्यो गर्यो, तर अहिले त्यो हेरिकन तपाईँहरूले देख्नु भएको छ हरेक ठाउँमा चाहिँ हामीले विकास निर्माण 9 नम्बरमा पनि भइरहेको छ। यथाशक्य चाहिँ आएको छ, मेयर साहबले भनिसक्नु भएको छ। अब आगामी सालमा विशेष 9 नम्बरलाई प्राथमिकता दिनुभएको छ, दिन्छु भन्नुभएको छ, त्यसको लागि पनि मेयर साहबलाई धेरै धेरै धन्यवाद दिँदै अब माधव दाइले पनि म भन्नु खोजेको थिएँ, दाइले आफैले भनिदिनु भयो, कमसेकम यो पर्यटकीय प्रवेश उसमा एउटा माधव दाइले सोही रूपमा जुन एउटा टोइलेट र खानेपानीको उचित व्यवस्थापन गरिदिन्छु भन्नुभएको छ, दाजुलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो अटोमेटिक अब यो पर्यटकीय स्थल अटोमेटिक बन्दै जान्छ।
हुन्छ, म गर्छु दर्शन।
यसलाई चाहिँ एउटा हामीले रमणीय यो ठाउँ बनाउँछौँ। वडाले पनि यसलाई आफ्नो चाहिँ अब कुन कुन परियोजना ल्याउनु पर्छ त्यो सानो योजना ल्याएर यो प्रवेशद्वार हाम्रो रत्ननगरकै एउटा नमुनाको किसिमले विशेष प्रवेशद्वार हाम्रो रत्ननगर 9मा छ है, यहाँबाट जान सकिन्छ भन्ने एउटा चाहिँ चिनारी चाहिँ गर्ने अटोका साथ आजको यो शिलान्यास कार्यक्रममा सबैजना उपस्थित भएर जुन एउटा उल्लेखनीय गरिदिनु भयो, त्यसको लागि सबैहरूलाई धन्यवाद दिँदै यो आजको शिलान्यास कार्यक्रम यहीँ समापन गर्दछु।
ल धन्यवाद है साह्रै।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।